ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिरामबाट। आज पनि विश्वका महान धुरन्धर, अत्यन्तै आकर्षक व्यक्तित्वशील, विश्वको सबैभन्दा बुद्धिमान व्यक्ति चाणक्य नीतिद्वारा विरचित चाणक्य नीति 15औं अध्याय लिएर प्रस्तुत भइसकेको छु। अवश्य पनि हजुरले सुन्दै आउनुभएको छ। भाग 1 देखि 15औं अध्यायसम्म आइपुगेको छु। अझै दुईवटा अध्याय छन्, लगातार सबै सुनाउँदै जानेछु, अवश्य पनि सुन्नुहोला। उल्टापुल्टा भिडियो सुन्नुभन्दा यस्तै राम्रा ज्ञानमूलक भिडियो सुन्न अत्यन्तै जीवन उपयोगी हुनेछ। आउनुहोस्, सुरु गरौँ। र यो कवितालाई, यो पुस्तकलाई कवितात्मक रूपमा यहाँ राम्रोसँग श्लोकहरू राखिएका छन् र यस पुस्तकलाई अनुवाद गर्नुभएको छ तुलसीराम आचार्यज्यूले र यसलाई मैले यही पुस्तकबाट मैले साभार गरेको छु। हजुरहरूलाई यही ज्ञान मैले हजुरहरूको लागि जनहितको लागि प्रस्तुत गरिरहेको छु। सुरु गरौँ। अथ पञ्चदशो अध्याय भनेको 15औं अध्याय। यस्य चित्तं द्रवीभूतं कृपया सर्वजन्तुषु तस्य ज्ञानेन मोक्षेण किं जटा भस्मलेपनैः। जसको चित्त सबै प्राणीहरूमा दयाले पग्लिन्छ त्यसलाई ज्ञानले, मोक्षले, जटाले र विभूत लेपनले के गर्छ र? एकमेवाक्षरं यस्तु गुरुः शिष्यं प्रबोधयेत पृथिव्यां नास्ति तद्द्रव्यं यद्दत्त्वा चानृणी भवेत्। जो गुरुले शिष्यलाई एउटै अक्षर मात्र उपदेश दिन्छ, एउटै श्लोक, एउटै अक्षर अथवा केही मात्र कुरा भए पनि जो गुरुले शिष्यलाई केही न केही कुरा उपदेश अथवा केही न केही शिक्षा दिन्छ, त्यसबाट उत्तीर्ण हुने शिष्यले गुरुलाई दिने वस्तु यस संसारमा केही पनि छैन। गुरु भनेको गुरु नै भनेको छ। त्यही भएर गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर भनिएको हो। तर त्यो पहिलाको लागि त्यति सबै कुरा साक्षरता साक्षात थियो, किनकि गुरुले मोक्ष प्रदान पनि गराउन सक्छ, आत्मसाक्षात्कार गराउन सक्ने गुरु पनि त्यस्तै हुन्थे भने अहिलेका सबै हर प्रकारको गुरुलाई हरेक युगमा उस्तै मान्न त हुँदैन, तर जुन अवस्थामा पनि गुरु भनेको गुरु नै हुन्छ। गुरुको दर्जा हुन्छ उनीहरूलाई, यो सबैले बुझ्ने कुरा आफ्नो तरिकाले। खलानां कण्टकानां च द्विविधैव प्रतिक्रिया उपानद् मुखभङ्गो वा दूरतो वा विसर्जनम। खल अर्थात् मूर्ख र काँडा, यिनको उपाय दुई प्रकारको मात्र छ। कि त जुत्ताले मुख तोड्नु कि टाढाबाट त्याग्नु। किनकि यिनलाई बसमा राख्न कि त त्योभन्दा पावरफुल, त्योभन्दा बलियो भएर मूर्खतालाई मुर्गीले नै तौलाउने, डर देखाएर डरमा त्यसलाई अधीन राखेर तौलाउन सकिन्छ, कि त त्यससित टाढा भएर त्यसलाई त्यागेर नै बच्न सकिन्छ। किनकि खल, मूर्ख र काँडा यी तिनवटा भनेका पिरा नै हुन्छन् जति बेला पनि। कुचैलिनं दन्तमलूपधारिणं बहुभाषिणं निष्ठुरभाषिणं च सूर्योदये चास्तमिते शयनं विमुञ्चति श्रीर्यदि चक्रपाणिः। मलिन अर्थात् मैलो वस्त्र भएकालाई, दाँतको मयल नफाल्नेलाई, थोरै भोजन गर्नेलाई अथवा धेरै नै, थोरै नै यहाँ धेरै हो, मैले गल्ती भनेको छु, धेरै भोजन गर्नेलाई, कटु भाषा अर्थात् नमिठो वचन बोल्नेलाई र सूर्य उदाउने अस्ताउने बेलामा सुत्नेलाई विष्णु नै भए पनि लक्ष्मीले त्यागेर गइदिन्छन्। किनकि जो व्यक्तिमा यस्ता लक्षणहरू देखिन्छन्, यो संसारका सबैभन्दा अलक्षण, संसारका दरिद्र लक्षणमा पर्ने लक्षण हुन् यिनीहरू। जो मलिनो मैलो वस्त्र लगाउँछ, जसले दाँतको मैल फाल्न सक्दैन, जसले नित्य ब्रस गर्दैन र कामभन्दा भोजन धेरै गर्छ, केही धेरै थोरै ज्ञानअनुसार त्यो मात्र हामीले बुझ्नुपर्ने छ, कतिलाई धेरै मान्ने र कतिलाई थोरै मान्ने भन्ने कुरा। एक निश्चित मनुष्यले खाने भोजन गर्ने सीमित भोजनभन्दा अलिकति बढी नै भयो भने त्यसलाई बढी मान्न सकिन्छ। र कसैप्रति पनि कटु भाषा बोल्ने, मिठो राम्रो मिठो मधुर बोल्नै नजान्ने, बोल्नै नखोज्ने, नैसर्गिक स्वभावैमा कटुता, लुकेको प्याच्च प्याच्चलाई घोचेर मन दुखाएर बोल्ने यस्ता व्यक्तिहरू र सूर्य उदाउने अथवा अस्ताउने, बिहानको सूर्य ब्रह्म मुहुर्तमा अथवा साँझको अस्तमा सन्ध्या गर्ने बेलामा जो निदाइरहन्छ, जो सुतिरहन्छ, हुन त त्यसै दिउँसोमा पनि सुत्नु खासै राम्रो होइन, नसक्ने बिरामी, सुत्केरी, बाल वृद्धको अलग कुरा हुन्छ। यदि सक्ने योग्य व्यक्ति छ भने यस्ता व्यक्तिहरू कहिल्यै पनि यस्तो अवस्थामा गर्नु हुँदैन। यस्तो यदि लक्षण कसैमा छ भने पक्कै पनि लक्ष्मीले त्यस्तालाई त्यागेर गइदिन्थिन् र दरिद्रताको योग बनिहाल्छ। त्यजन्ति मित्राणि धनैर्विहीनं दाराश्च भृत्याश्च सुहृज्जनाश्च तं चार्थवन्तं पुनराशयन्ति पुनराशयन्ति हृदयो लोकी पुरुषस्य बन्धुः। मित्र, स्त्री, सेवक र बन्धु यी सबै धनले रहित पुरुषलाई छोडिदिन्छन्। जोसँग धन छैन तिनलाई न मित्र हुन्, त्यसका न मित्र हुन्छन्, न मित्रले साथ दिन्छन्, न घरकी स्त्रीले साथ दिन्छ, न कुनै सेवकले साथ दिन्छन्, न बन्धुबान्धवले न साथ दिन्छन्। धन रहित हुनु भनेको, दरिद्र हुनु भनेको सबैभन्दा ठुलो श्राप हो। र फेरि यदि त्यही धनी भयो भने त्यसै धनवानको फेरि आश्रय गर्दछन्। यो निश्चय छ कि धन नै पुरुषको संसारमा बन्धु हो। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशी वर्षे समूलं च विनश्यति। यसको अर्थ यो पनि होइन कि धनै सर्वस्व हो, धनै सर्व सबै कुछ हो भनेर सबै धनप्रति आत्मालाई नै बेच्ने, अन्यायको मार्गमा लागेर धनै मात्रै जुटाउने प्रयत्न गर्नु पनि अन्याय हो, त्यो पनि गतिलो होइन फेरि। त्यही भएर अन्यायले बटुलिएको धन 10 वर्षसम्म रहन्छ र 11औँ वर्ष प्राप्त भएपछि त्यो मलसहित नष्ट हुन्छ। यसमा कुनै सन्देह छैन, किनकि जसरी आउँछ त्यसरी नै जान्छ भन्ने त बुढाहरूको उखानै छ। गलत तरिकाले छिटो रातौँ रात करोडपति बन्छु भनेर रातौँ रातमा कमाएको धन रातौँ रातमा उडेर पनि जान्छ। त्यही भएर आफ्नो न्याययुक्तले, शास्त्रसम्मतले, आफ्नो योग्यता अनुसारले कसैको मन नदुखाइकन, कसैको हानि नोक्सानी नगराइकन, कसैलाई नलुटिकन आफ्नो मेहनतले, आफ्ना बुद्धिले चतुराईले कमाएको पैसाको महत्त्व पनि बुझिन्छ र त्यसले सदुपयोग गर्न जानिन्छ, सकिन्छ, जीवन सार्थक पनि बन्छ, त्यस्तो धन फाप्छ पनि। आयुक्तं स्वामिनो युक्तं द्वयं नीचस्य दूषणम् अमृतं राहवी मृत्युर्विषं शङ्करभूषणम्। अयोग्य वस्तु पनि समर्थवानलाई योग्य हुन्छ, नीचलाई योग्य वस्तु पनि दूषण हुन्छ। अमृतले राहुको मृत्यु भयो, विष भगवान शङ्करको भूषण भयो। हलाहल विष पनि भगवान शङ्करको गलामा विराजमान छ, शोभित छ, शोभायमान छ। अमृत पिएर पनि राहु काटिनु पर्यो। तद्भोजनं यद्विजभुक्तशेषं तत्सौहृतं हृदं यत् क्रियते परस्मिन् स बुद्धिमान् यो न करोति पापं दम्भं विना यः क्रियते स धर्मः। त्यही भोजन हो जो ब्राह्मणको भोजनबाट बचेको छ, उब्रेको छ। जो अर्काको जाति हो त्यही मित्र हो, जसले पाप गर्दैन त्यही बुद्धिमान हो, जो बिना दम्भले दान गरिन्छ त्यही धर्म हो। मणिर्लुठति पादाग्रे काचः शिरसि धारयति क्रय विक्रय बेलायां काचः काचो मणिर्मणिः। मणि गोडामा दलियोस्, काँच शिरमा धारण गरियोस्, तर क्रय विक्रय गर्ने बेलामा मणि मणि नै हुन्छ र काँच काँचै हुन्छ। अनन्तमस्त्रं बहुलस्य विद्या अल्पस्य कालो बहुविघ्नता च यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरपिबाम्बुमध्यात्। शास्त्र अपार छ र विद्या धेरै छन्, काल थोरै छ, समय थोरै छ, काल भनेको समय हो र बाधाहरू धेरै छन्। यस कारण जो सार रूपी छ त्यसलाई लिनु योग्य छ। जस्तै हंस हाँस जलका माध्यमबाट दुधलाई लिन्छ। दूरागतं पथि श्रान्तं वृथा च गृहमागतं अनर्चयित्वा यो भुङ्क्ते स वै चाण्डाल उच्यते। टाढाबाट आएकालाई, बाटो हिँड्दा हिँड्दा थाकेकालाई, निरर्थक घरमा आएकालाई नपुजिकन जो खान्छ त्यही चाण्डाल भनिन्छ। यो त्यति बेला सार्थक थियो। आजको हिसाब किताबमा पूजै नगरे पनि, गोडै नधोइदिए पनि कमसेकम सन्चो बिसन्चो खानपिन गरेको नगरेको चिया नास्ता अहिलेको समयअनुसार जे जस्तो स्वागतको लागि गरिन्छ त्यति गर्नु पनि आवश्यकता हुन्छ अतिथिलाई अथवा टाढाबाट थाकेर आएकालाई।
पठन्ति चतुरो वेदान् धर्मशास्त्राण्यनेकशः। पठन्ति चतुरो वेदान् धर्मशास्त्राण्यनेकशः आत्मानं नैव जानन्ति दर्विपाकरसं यथा। चारै वेद र अनेक धर्मशास्त्र पढ्दछन्, तर पनि चारै वेद र अनेक धर्मशास्त्र पढेर पनि यदि आत्मालाई चिन्दैनन्, आत्म साक्षात्कार गर्न सक्दैनन् भने जस्तै डाडु सबै थोकको रसमा डुबिरहन्छ, तर डाडुले कुनै पनि भोजनको कुनै पनि प्रकारको स्वादको सब्जीको स्वाद पाउँदैन। जब कुनै पनि कुरा मनमा भिजेन भने के अर्थ भन्न खोजिएको हो? धन्या द्विजमया नौका विपरीता भवार्णवे तरन्त्यधूगतः सर्वे उपरिस्थः पतन्त्यधः। ब्राह्मण रूपी डुङ्गा प्रशंसा गर्न योग्य छ। संसार रूपी समुद्रमा यसको उल्टो रीति छ। यस मुनि बस्ने मानिस अर्थात् ब्राह्मणसँग जो नम्र रहन्छ त्यही पार लाग्दछ, जो नम्र हुँदैन त्यो नरकमा पर्दछ। अयममृतनिधानश्चाग्रगुरुगोप्यौषधीनां ममृतमय शरीरः कान्तियुक्तोऽपि चन्द्रः भवति विगतरश्मिर्मण्डलं प्राप्य मा भानुः परसदननिविष्टः कुलघुत्वं न याति। परसदननिविष्टः कुलघुत्वं न याति। अमृतको घर औषधिहरूमा अधिपति तथा अमृतमय शरीर भएका कान्तियुक्त चन्द्रमा पनि सूर्यमण्डलमा गएपछि निस्तेज हुन्छन् भने अर्काको घरमा बसेर कसले लघुता पाउँदैन र? अलिरयं नलिनी दल मध्यगः कमलिनी मकरन्दमदालसः विधिवशात् परदेशमुपागतः कुटज पुष्परसं बहुमन्यते। यो भँवरा कमलिनीका पातको मध्यमा कमलिनीका रसले अल्छी भइरहन्थ्यो। अब दैववश परदेशमा आएर अगस्तीका फूलको रसमा पनि मस्त छ। पीतः क्रुद्धेन तातस् चरणतलहतु वल्लभो येन रोषा दावाल्याद विप्रवर्यै सुवदन विवरे धार्यते वैरिण्या। गेहं मे छेदयन्ति प्रतिदिवसमुमा कान्तपूजा निमित्तं तस्मात् खिन्ना सदैव द्विजकुलनिलयं नाथयुक्तं त्यजामि। अगस्तीले मेरा पितालाई पिइदिए, जसले क्रोध गरेर मेरा पतिलाई लात्तीले हानिदिए। जो श्रेष्ठ ब्राह्मण केटाकेटीदेखि आफ्ना मुख विवरणमा मेरी वैरिणी सरस्वतीलाई राख्दछन्, प्रतिदिन पार्वतीका पतिको पूजाका निमित्त मेरो गृह कमल फूल टिप्दछन्। हे नाथ, यसै कारण खिन्न भएर ब्राह्मणहरूका घरलाई म सदा त्याग्दछु। यो लक्ष्मीले भनेको हो। बन्धनानि खलु सन्ति बहूनि बहूनि प्रेम रज्जुकृत बन्धन बन्धनमन्यत दारुभेद निरूप निपुणोऽपि सङ्घिर्निष्क्रियो भवति पङ्कजकोशे। बन्धन त धेरै छन्, परन्तु प्रेमका डोरीको बन्धन बलियो हुन्छ। काठमा प्वाल पार्न सक्ने भए पनि भमरा कमलका कोषमा बेकामी हुन्छ, अर्थात् केही गर्न सक्दैन। छिन्नोऽपि चन्दन तरुर्न जहाति गन्धं वृद्धोऽपि वारणपतिर्न जहाति लीलाम्।
यन्त्रार्पितो मधुरतां न जहाति चेक्षुः क्षीणोऽपि न त्यजति, क्षीणोऽपि न त्यजति शील गुणान् कुलीनः। चन्दनको वृक्ष काटिएर पनि गन्ध आउन छाड्दैन, हात्ती बुढो भए पनि विलास छोड्दैन, उखु कोलमा पेले पनि मधुरता त्याग्दैन, कुलीन पुरुष दरिद्र भए पनि सुशीलताको गुण कहिल्यै त्याग्दैन। उर्व्या कोपि महीधरो लघुतरो दोर्भ्यं घृतो लीलया तेन त्वां दिवि भूतले च सततं गोवर्धनो गीयसे। त्वां त्रैलोक्यधरं वहामि कुचयोरग्रेण तद्गण्यते किं वा केशवभाषणेन बहुना पुण्यैर्यशो लभ्यते। पृथ्वीमा कुनै अत्यन्त हलुको पर्वतलाई अनायास बाहुमा उनको हातमा पाखुरामा धारण गर्दा तपाईँ स्वर्ग र पृथ्वी तलमा सर्वथा गोवर्धनधारी कहिनुहुन्छ। तिनै लोकलाई धारण गर्ने भएका हजुरलाई म केवल कुचका अग्रभागमा धारण गर्दछु। यो केही गनिँदैन। हे केशव, धेरै भनेर के गर्नु, पुण्यले मात्र यो यश पाइन्छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा पञ्चदशौं अध्याय भनेको 15औं अध्याय हजुरहरूलाई श्रवण गराएँ। यो भिडियो के कस्तो लागेको छ? यदि अवश्य पनि मिठो राम्रो लागेको छ भने अथवा हितकर जान्नुभएको छ भने अवश्य पनि आफन्तजनहरूमा यो भिडियो पुर्याउनुहोला। लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य गरिदिनु होला र नयाँ दर्शक हुनुहुन्छ भने पनि गरिदिनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता अनेकौँ गुण रहस्यमयी पराविद्या सम्बन्धी आध्यात्मिक ज्ञानमूलक विविध प्रेरणादायी भिडियोहरू यहाँ मैले राखिरहेको छु मेरो च्यानलमा, हेर्न सक्नुहुनेछ। र सम्पर्कको लागि यदि जन्म कुण्डली चिना टिप्पणी देखाउन, आफ्नो ज्योतिषीय सेवा कुनै पनि आफ्नो लिन, कुनै पनि परामर्श लिन चाहेमा अथवा आफ्नो जन्म कुण्डली विश्लेषण गराउन या आफ्ना कविताहरू, छन्द कविताहरू यस च्यानलबाट प्रसारित गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा रहेको नम्बरबाट सम्पर्क राख्न सक्नुहुनेछ। र यदि कुनै पनि सम्पर्क गर्नु परेमा अनलाइन माध्यमबाट पनि वाट्सएप, मेसेन्जर या फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।